टिभी
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, जय होस् जय होस् टिभी।
यो हो, जय होस् जय होस् टिभी।
यो हो,
यो हो, जय होस् जय होस् टिभी।
जय होस् जय होस् टिभी।
वायु पनि धेरै प्रकारका हुन्छन्। शान्त रहौँ न, बसौँ न, शान्त रहौँ त। वायु पनि धेरै प्रकारका हुन्छन्। कुनै वायुलाई धुप दिएर बिदा गर्न सकिन्छ, कुनै वायुलाई खाना दिएर बिदा गर्न सकिन्छ, कुनै अगति परेको वायुलाई बत्ती बाल्दैमा पनि जान्छ, कुनै वायु झारफुक गरेर डुलुवा मन्तरले फुक्दा पनि जान्छ, कुनै वायु टपरीमा अन्सै मन्सै गर्दा पनि जान्छ, कुनै वायु सेतो कपडामा, पहेँलो कपडामा, कालो कपडामा अन्सै मन्सै गर्दा पनि जान्छ। शान्त रहौँ है। हामीलाई धेरै दुःख, धेरै कष्ट, धेरै पीडा दिने एक त घरको अगति परेको वायु पनि हुन्छ। हामी काम्ने, छोप्ने, डिप्रेसन जस्तो हुने, ढल्ने, बरबराउने, टोलाउने, बिर्सिने, डर लाग्ने, भूकम्प आए जस्तो हुने, एकोहोरोपन हुने, रियाटो लाग्ने, चक्कर लाग्ने, यो वायुको चित्त नबुझेर पनि हुनसक्छ। जसले गर्दा नराम्रो चिज भएको वायु तपाईँको बुझाउँदाखेरि जान्छ, बुझ्छ। उत्पन्न हुने वायु चाहिँ ज्यानजाला जे दिए पनि त्यो हराएर जाँदैन। के अरे, उत्पन्न हुने वायु चाहिँ ज्यानजाला जे गरे पनि त्यो वायु हट्दै हट्दैन, उसको शरीरमा आएर वंशको रक्षा गर्छ। भोलि बक्सेला वायु देवताको हो। अब वायु आउने मान्छे कसलाई आउँछ? वायु छोरा मान्छेलाई आउँछ। वायु आउने मान्छेका लक्षण के हुन्छन् म भन्छु है। वायु आउने मान्छेका 10वटा लक्षण हुन्छन्। 10वटा लक्षण जो मान्छेलाई, छोरा मान्छेलाई ठ्याक्कै मिल्छ भने त्यो मान्छेलाई वायु आउँछ। जुन वायु मन्साएर पनि जाँदैन, हटाएर पनि जाँदैन, बुझाएर पनि जाँदैन, पुराण लगाएर पनि जाँदैन, पितृको उद्धार गरेर पनि जाँदैन, बोका भाले काटेर पनि जाँदैन, जे गरेर पनि जाँदैन, उसलाई के गर्नुपर्छ? जान्ने गुरुदेव राखेर उतार्नुपर्छ। थान थपना दियो कलश दिएर उसलाई के गर्नुपर्छ? थान थपना लगाउनुपर्छ। जुन अगति परेको छ वीरको मुठीमा हुन्छ, वीरको मुठी खुस्काइसकेपछि सही कैरन काँटा के गर्छ? दिन्छ। वायु आउने मान्छेलाई दायाँ बायाँ हिँड्दाखेरि सुरुमा जुठो पऱ्यो भने शरीरमा समस्या हुन्छ, घाउ आउने, खटेरा आउने, वाककी आउने, बमिट आउने, अझ भनौँ मुखबाट ब्लोट आउने, हैन, खरो फर्को हुने, जिउबाट पसिना आउने, ढले जस्तो हुने, काम्ने, यो समस्या हुन्छ। अर्को समस्या भनेको जिउ काम छ, जहाँ धामी देखो, धामीले देउता बोलाएको ठाउँमा गयो भने काम छ वायु आउने मान्छेलाई। कसैले कुल बोलाइदियो भने पनि जिउ काम छ, कसैले देउताको कुरा गर्यो भने पनि जिउ काम छ वायु आउने मान्छेलाई। बेला बेलामा डर लाग्छ, अब मलाई कसैले केही भन्छ कि, मलाई कसैले पिट्छ कि, मलाई कसैले गाली गर्छ कि, मलाई कसैले चाहिँ नराम्रो कुरा भन्छ कि भनेर के गर्छ? डर त्रास लाग्छ। मन्दिर गएको बेलामा हल्का हल्का खुट्टा काम छ, दाहिने भाग, मन्दिर गएको बेलामा दाहिने भाग काम छ, मन्दिर गएको बेलामा जिउ काम छ, मन्दिर गएको बेलामा खुट्टा काम छ, मन्दिर गएको बेलामा शरीर काम छ, मन्दिर गएको बेला खुट्टा काम छ, हात काम छ, जिउ काम छ, एक भाग दाहिने भाग। औँसी र पुर्णेको बेलामा गाह्रो हुन्छ, काम्ने, छोप्ने, बरबराउने, ढल्ने, मुटु समात्ने, मुटु खाने, घाँटी समात्ने, घाँटी न्याक्ने, अनि त्यहाँबाट गएर जिउ भारी हुने, झुम्म हुने, अल्यासपन हुने, टोलाउने, मान्छे कुट्न मन लाग्ने, धामी कुट्न मन लाग्ने, झगडा गर्न मन लाग्ने, यी लक्षण देखा पर्दछ। महिनावरी भएको महिलाले छोइदिन् भने ऊ ढल्ने, बिरामी हुने, बेहोस हुने, मुर्छा पर्ने हुन्छ। कसैको घरमा जुठो या सुतक परेको थियो, त्यहाँ गएर खाना खाइदियो भने जुन व्यक्ति जनाइ नफेरेसम्म बिरामी हुन्छ, शरीरमा विभिन्न समस्या निस्किने, काम गर्न मन नलाग्ने हुन्छ। अनि जागिरमा, होटेलमा अथवा कुनै पनि सरकारी जागिर होटेलमा काम गरेको छ, जुठो पऱ्यो भने ऊ बिरामी हुन्छ, ढल्छ, बेहोस हुन्छ, मुखबाट फिजा आउने, आँखा बन्द हुने, चाम मान्ने, दाँत बन्द गर्ने, दाँत किट्ने, आँखा ताली लाउने, बच्चा जस्तो तपाईँको ढुक ढुक गर्ने, यस्तो समस्या हुन्छ। जिउमा घाउ खटिरा आउने, अनि त्यहाँबाट गएर चाहिँ आफ्नो ज्यानै कसको कसको उसले थाहै पाउँदैन, जसलाई ठाउँ ठाउँमा ढल्ने पनि हुन्छ, जसलाई तपाईँको वायु आउँछ। अब यो वायु हटाउनका निमित्त के गर्नुपर्छ? नम्बर 1 मा नराम्रो चिजलाई हटाउनुपर्छ। राम्रो चिज आउने मान्छेलाई हतपत दुःख हुँदैन, राम्रोसँगै नराम्रो हुन्छ। नराम्रो चिजले के गर्छ? दुःख दिन्छ। जब नराम्रो चिजको अन्त्य हुने भयो भने त्यसले दुःख दिन्छ। जस्तै उहाँलाई दुःख दिइरहेछ अहिले, किन? यो आज हट्दैछ, यो हट्दैछ, त्यही भएर उसले के गरेको छ? दुःख दिएको छ। जब जिउ शरीरबाट निस्केर जाने बेला भयो नि, उसले एकदम चाप्छ, गाह्रो हुन्छ, अब म त धामी लाउँदिनँ, अब म त जान्न, जति उपचार गरौँ त्यति नै मलाई गाह्रो हो। किन भन्दा शरीरको नेगेटिभ कुराहरू निस्केर जान लाग्यो। कसैले हामीलाई घरबाट निस्केर जा भने हामी पनि सकेसम्म लडाइँ गर्छौँ नि, हाम्रा बालबच्चालाई पिट्यो भने हामी झगडा गर्छौँ नि, कुस्ती खेल्छौँ नि भने जस्तै त्यसलाई पनि निकाल्न खोज्दाखेरि चाहिँ सकेसम्म उसले चाहिँ के गर्छ? निस्किँदैन। अनि गुरुको मन्त्रले निस्किन पर्यो भने उसले के गर्छ? जसलाई बिरामी भएको छ उसलाई दुःख दिन्छ। अनि हामी भन्छौँ गुरुदेव लाएर केही पनि भएन, अँ त्यो होइन। उपचार गर्दाखेरि गाह्रो भयो भने एक दुईपल्ट गुरु उहाँ आएर झन् उपचार गर्नुपर्छ, अनि मात्रै के हुन्छ? ठिक हुन्छ। अनि नराम्रो चिज हटाइसकेपछि वीर मसान हटाउनुपर्छ, वायु क्लियर हुनका लागि के हटाउनुपर्छ? वीर मसान। पहिला नराम्रो चिज हटाउने, त्यहाँबाट गएर वीर मसान हटाउने। वीर मसान हटाइदिएन भने वीरले पनि म वायु भनिरहेको हुन्छ, उतापट्टि मसानले पनि वायु भनिरहेको हुन्छ, तर हाम्रो वायु चाहिँ कुना कन्त्रामा हुन्छ, बोलेको चाहिँ वीर मसान हुन्छ। तर हामीले खाना चाहिँ वीरलाई मसानलाई दिन्छौँ, हाम्रो वायुले पाएको हुँदैन। वायुले खाना नपाउने बित्तिकै हामीलाई फेरि दुःख कष्ट सुरु भइहाल्छ। एउटा वायु उतार्नका निमित्त 1 वर्षदेखि 2 वर्ष समय लाग्छ, दिनकै होइन, हप्ता दिन, 1 महिना 2 महिनामा। ग्रह गोचरको पूजा गर्नुपर्छ। जुन बिरामी मान्छेको के अरे ग्रह गोचरको पूजा गर्ने, लागु लगाउन हटाउने, दिन दशा ग्रहको पूजा गर्ने, होम हवन शान्ति गर्ने, जो वायु उतार्नका निमित्त। अगति परेको मरेको पनि त्यहीँ आएर टाँसेको हुन्छ, ऊ चाहिँ उत्पन्न हुँदैन, दुःख मात्रै दिन्छ। त्यसलाई पनि मन्साउनुपर्छ। कोही बेसार खाने हुन्छ, कोही चाम्रे खाने हुन्छ, कोही शुद्ध चामल खाने हुन्छ, कोही पाकेको रोटी खाने हुन्छ, कोही मकैको पिठो खाने हुन्छ, कोही खिर खाने हुन्छ, कोही बाबर खाने हुन्छ, कोही टोटेलाको फुल खाने हुन्छ, कोही हाँसको अन्डा खाने हुन्छ, कोही कुखुराको अन्डा खाने हुन्छ, यावत कुराहरू हुन्छ, कोही सुपारी खाने हुन्छन्। यसलाई विधिपूर्वकले मन्साइदियो भने वायुको बाटो खुल्छ। पितृको पूजा गर्नुपर्छ। थान थपना वायु लाउनुभन्दा पहिला पितृको पूजा गर्नुपर्छ। कुल पूजा गर्नुभन्दा पहिला पनि पितृको पूजा गर्नुपर्छ। म वायु थान थपना लाउँदैछु, हे पितृदेवता मेरो कार्य सफल होस् है भनेर पितृको पूजा गर्नुपर्छ। अनि कुल देवताको पूजा गर्नुपर्छ, कुलको नाममा बत्ती बाल्नुपर्छ वायु उतार्दा। त्यसै फलाना गुरुले मेरो वायु हो भनेर वायु हुँदैन हजुर। 12 वर्षमा पनि वायु पत्ता साफ भएर भाग्छ, 6 वर्षमा पनि वायु पत्ता साफ भएर भाग्छ, 3 महिनामा पनि वायु पत्ता साफ भएर भाग्छ, जुन वायु होइन। कुरा बुझ्नुभयो? कुल बोलाएर, कुललाई सोधेर, कुलको धामी राखेर सबै कुराको व्यवस्था मिलाएर के गर्नुपर्छ? बल्ल वायु उतार्नुपर्छ। अनि मात्रै के हुन सक्छ? वायु हुन सक्छ। राम्रोसित करेन काँटा लिनुपर्छ। के गर्दा? वायु उतार्दा। वीरले पनि फेरि करेन काँटा दिन्छ फेरि झुक्क्याएर, त्यो छुट्याउने काम कसको? गुरुदेवको। सधैँभरि धाउने काम र गुरुको सल्लाह मान्ने काम कसको? चेला या चेलीको। करेन काँटा जन्मेदेखि मर्नेसम्म, अझ भनौँ गर्भधारणा बसेको दिनदेखिको कुरा भन्न सक्नुपर्छ वायुले। के अरे? गर्भधारणा कुन मिति र कुन समयमा तिमी गर्भधारणमा बस्यौ लु भन त भन्दाखेरि यो मिति यो समयमा मेरो गर्भधारण भएको भनेर वायुले भन्न सक्छ। त्यतिसम्म दम हुन्छ वायुको। त अहिले आएर भोलि जानेको त कुरा गरिनँ मैले, टिकाउ। वायुले सनातन पनि चलाउन सक्छ, वायुले वंश हाँक्न सक्छ, वायुले कुलसँग च्यालेन्ज दिन सक्छ। तर जुन वायु सच्चा छ, त्यही भएर हामीले घरमा वायुको नाममा धुप हाल्नुपर्छ, घरमा थानीको नाममा धुप हाल्नुपर्छ। वायु बिग्रियो भने वंश सबै काम्ने पनि हुन्छ। महिला दिदीबहिनी पनि काम जाँदा वायु बिग्रियो भने, वायु बिग्रियो भने अन्य कुमार पनि काम छन्। वायु बिग्रियो भने घर परिवार वंश तहस नहस पनि हुन्छ। वायुको त्यतिसम्म फुली पावर हुन्छ। सत्य कहानी के हो त सोध्ने, कसको छोरा कसको नाति, गोत्र, थर, दाजुभाइ कति, बाउको नाम के, आमाको नाम के, हजुरबाको नाम के, हजुरआमाको नाम के, जिजु हजुरको नाम के, हजुरआमाको नाम के, 3 पुस्तासम्म के गर्न सक्नुपर्छ? भन्न सक्नुपर्छ। अनि मात्रै त्यो के हुन्छ? वायु हुन्छ। वीर र वायुको सम्बन्ध छुटेपछि महान शक्तिशाली बन्छ। के को सम्बन्ध? वीर र वायुको सम्बन्ध छुट्याएर करण काँटा राम्रोसँग लियो भने त्यो के हुन्छ? महान वायु बन्न सक्छ। अनि वंशमा काम्ने, छोप्ने, ढल्ने, बराउने रोग पनि सबै दूर हुन्छ। र धेरै वायु उतारेर धेरै देवी उतार्ने भनेको हाम्रो सत्यवादी सैन्दो थानी हुनुहुन्छ। भोलि नवरात्र, भोलिबाट सैन्दो थानी बोलाइन्छ। अष्टमीको दिनसम्म भोलिबाट सैन्दो थानीको आगमन हुन्छ। कहिलेसम्म? भोलि बेलुका पनि हजुरको काम नै छोप्ने छ भने बेलुका 7 बजेको देउता बोलाइन्छ, उतापट्टिको भवनमा 9 बजे थन्काइन्छ। कति? भोलि 6, 7, 8, 9, 10, 11, 12, 13 अष्टमीको दिनसम्म कसलाई बोलाइन्छ? सैन्दो थानीलाई बोलाइन्छ। नवमीको दिन स्वयं देवी भगवती काली मैले बोलाउँछु, जहाँ केटी मान्छेको चाहिँ कपडामा सजिएर 9 दिनसम्म वर्षमा एकपल्ट देवी भगवती काली आउनुहुन्छ। तर अन्य भनेको कसले गर्नुहुन्छ? थानी सैन्दोले गर्नुहुन्छ। सैन्दो थानीको त अचम्मको छ शक्ति। सैन्दो थानी त अचम्मका छन्, जहाँ 16 श्राद्ध अवधिभरि के गर्नुभयो? गुप्तवास बस्नुभयो। आजसम्म सैन्दो थानी बोलाए पनि आउनुहुन्न। कुरा भन्नुभयो। भोलिबाट के गर्नुहुन्छ? सैन्दो थानी देवी भगवतीको नाममा बत्ती बाल्ने, आहा जमरा राख्ने, घट स्थापना गर्ने, नवरा कलश राखेर देवीको पूजा गर्ने, अखण्ड बत्ती बाल्ने, बेलुका सैन्दो थानीलाई फुल अथवा धूप सयपत्री फुलको माला अर्पण गरेर बोलाउने। ल भन तिम्रो चाहिँ भक्तमा के के समस्या छ, भोलिबाट सबै भनिदिनुहुन्छ। जसले गर्दा भोलिबाट बेलुका 7 बजीबाट आफ्नो घरको कामसाम भ्याएर केही वायु थानी सोध्न छ भने पल्लो भवनमा 7 बजे ठ्याक्क आउने, बेलुकाको कुरा गरिरहेको छु मैले, 9 बजे थन्क्याउने। सैन्दो थानी कहिले आउनुहुन्छ? भोलिबाट। सैन्दो थानीको अपार छ शक्ति, जसले सैन्दोलाई चिन्छ उसको उन्नति प्रगति गराउनुहुन्छ, जसले सैन्दोलाई चिन्दैन त्यसको पत्ता साफ गराइदिनुहुन्छ। धेरैले सैन्दोको नाम सुन्नुभएको छ, हात उठाउँदा को कोले हुनुहुन्छ? सैन्दो थानीको नाम सुन्ने उठ्नुहुन्छ एकपल्ट हात उठाएपछि। भोलि बक्सलाई सैन्दो थानीको हो।
अचम्मै छन् हरि सैन्धोज हाम्रो, चिने राम्रो न।
नचिने नराम्रो,
अचम्मै छ नि हरि सैन्धो हाम्रो, चिने राम्रो नचिने नराम्रो।
सबैले ताली।
अचम्मै छ नि हजुर सैन्धो हाम्रो,
चिने राम्रो नचिने नराम्रो,
हरि चिने राम्रो नचिने नराम्रो। हरि शक्तिशाली छन् हाम्रो सैन्धो थानी, उनकै चर्चा छ हजुर जहानी। शक्तिशाली छन् हाम्रो सैन्धो थानी,
उनकै चर्चा छ हजुर जहाँ पनि।
अचम्मै छन् हजुर,
सैन्धो हाम्रो, चिने राम्रो नचिने नराम्रो।
अचम्मै छन् हजुर सैन्धो हाम्रो, चिने राम्रो नचिने नराम्रो, हरि चिने राम्रो नचिने नराम्रो।
जय होस्। सबैले तालीका साथ हात माथि गरेर
भगवती कालीलाई मानेर गुरु उद्धार गर्न गरेका छौँ सुरु। भगवती कालीलाई मानेर गुरु गर्न गरेका छौँ सुरु।
उपचार।
अचम्मै छ हजुर सैन्धो हाम्रो,
चिने राम्रो नचिने नराम्रो,
अचम्मै छ हजुर सैन्धो हाम्रो, चिने राम्रो नचिने नराम्रो, हरि
चिने राम्रो नचिने नराम्रो।
बहुत सुन्दर भजन।
हरि खाली खाका सैन्धोज आगोमा फसेर रक्षा गर्छन् शिरमाथि बसेर। खाली खाका सैन्धोज
आगोमा फसेर रक्षा गर्छन् शिरमाथि बसेर। अचम्मै छन् ए हरि सैन्धो हाम्रो, चिन्ने राम्रो नचिने नराम्रो,
अचम्मै छन् हजुर सैन्धोज हाम्रो।
चिन्ने राम्रो नचिने नराम्रो,
हरि चिने राम्रो
नचिने नराम्रो,
हरि कुल वायु देव देवता उता छन् अरूको, सैन्धोज भगवान सम्झनेहरूको। कुल वायु देव देवता उता छन् अरूको, सैन्धोज भगवान सम्झनेहरूको। अचम्मै छन् हजुर सैन्धोज हाम्रो,
चिन्ने राम्रो नचिने नराम्रो,
अचम्मै छन् हजुर।
सैन्धो हाम्रो, चिन्ने राम्रो नचिने नराम्रो, हरि चिन्ने राम्रो नचिने नराम्रो। जय होस्।
हरि सत्य हुन्छ सैन्धोजले भनेका कुरा, इच्छा चाहना गरिदिन्छन् सब कुरा। सत्य हुन्छ
सैन्धवले बोलेका कुरा समान शम्भुको छ पुरा।
इच्छा चाहना
अचम्मै छन् ए हरि सैन्धव हाम्रो, चिन्ने राम्रो नचिने नराम्रो।
सैन्धोज हाम्रो, अचम्मै छन् हजुर सैन्धोज हाम्रो। चिने राम्रो नचिने नराम्रो, हरि चिने राम्रो नचिने नराम्रो।
जय होस्, जय होस्।
सैन्धोज खाली चिनेमा हुनेछ धन्यवाद, नचिनेमा हुनेछ बरबासा। सैन्धोज खाली चिनेमा हुनेछ धन्यवाद, नचिनेमा हुनेछ बरबासा। अचम्मै छन् हजुर सैन्धोज हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छन् हजुर सैन्धोज हाम्रो, चिने राम्रो नचिने नराम्रो, चिने राम्रो नचिने नराम्रो, चिने राम्रो नचिने नराम्रो, चिने राम्रो नचिने।
बुढी बक्सलाई सैन्धो थानीको हो। त्यही भजन हामीले बनाउनुपर्छ। पितृको लागि पनि यस्तै भजन बनाउनुपर्छ। भजनले नै कुल पितृ खुसी हुन्छन्, भजनले नै हाम्रो घर पवित्र हुन्छ। सुमधुर भजन। सबैले ताली।
खुसीले गदगद छन्। कहिले कुल नमानेको धेरै वर्ष भएको, कहिले कुल नमानेको धेरै वर्ष भएको, दुःख कष्ट पीडा हन्डर खानुसम्म खाएको, खानुसम्म खाएको। खप्पर मस्त कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। खप्पर मस्त कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्। जय होस् टिभी हेरी हेरी चुनी खेल आएको, जय होस् टिभी हेरी हेरी चुनी खेल आएको, भगवान रूपी हरि बोरा गुरुदेव भेट भएको, गुरुदेव भेट भएको। खप्पर मस्त कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। खप्पर मस्त कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्। 18 भाइ मध्ये हजुर कुल खप्पर मस्ट, 18 भाइ मध्ये हजुर कुल खप्पर मस्ट, कुलायसी हट्यो दुःख पीडा अनि कष्ट, पीडा अनि कष्ट। खप्पर मस्ट कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। खप्पर मस्ट कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्। हरि खप्पर मस्ट कुल इष्ट देवी भगवती, खप्पर मस्ट कुल इष्ट देवी भगवती, रक्त काली बाघ भैरवको शक्ति कति कति, शक्ति कति कति। खप्पर मस्ट कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। खप्पर मस्ट कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्। सिंह राजा सिंह रानी वायु अनि थानी, सिंह राजा सिंह रानी वायु अनि थानी, गैया गडुल देवी देवता नागराजा नागरानी, नागराजा नागरानी। खप्पर मस्त कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। खप्पर मस्त कुलको आगमन बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्।
बस्नेत कुल धामी हरि बोहरा गुरु, विपिन बस्नेत कुल धामी हरि बोहरा गुरु, बस्नेत वंश परिवारमा भाछ खुसी सुरु, भाछ खुसी सुरु। खप्पर मस्त कुलको आगमन, बस्नेत वंश खुसीले गदगद। खप्पर मस्त कुलको आगमन, बस्नेत वंश खुसीले गदगद। बस्नेत वंश खुसीले गदगद छन्। कुल उतारेपछि हजुर सुख शान्ति भएको, कुल उतारेपछि हजुर सुख शान्ति भएको, विधिपूर्वक कुल राजाको पूजा गर्न पाएको, पूजा गर्न पाएको। खप्पर मस्त कुलको आगमन, बस्नेत वंश खुसीले गदगद छन्। खप्पर मस्त कुलको आगमन, बस्नेत वंश खुसीले गदगद छन्। खप्पर मस्त कुलको आगमन, बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्। बस्नेत वंश खुसीले गदगद छन्।
बोली बक्सेल खप्पर मस्त कुल देवताको हो। कस्तो छ भजन बोल्नु न एकपल्ट हो। कुल हामी नाचेको कस्तो छ? बहुत सुन्दर भजन। हाम्रो विपिन बस्नेत एकपल्ट फेरि ताली बजाइदिउँ। 9 गते र 10 गते देवी भगवती कालीको हाम्रो कलश यात्रा, देवी भगवती कालीको चाहिँ नौकन्ये छाता डोली सोली बृहत कार्यक्रम छ। कहिले? 9 र 10, यही 9 र 10। हजुरहरू ठिकै 11 बजी आउनु होला। अनि हाम्रो विष्णु छन्तेल माता यस्तो भजन रेकर्ड हुँदैछ। अहिले भर्खर पनि मैले म्यासेज गरिरहेको छु, अब 2-3 दिनमा आइपुग्छ। उहाँको चाहिँ 9 गते रिलिज हुँदैछ। एकपल्ट ताली बजाइने माताजीलाई पनि। बस्नेतका त खप्पर मस्त त्यो आशीर्वाद हामी सबैलाई मिल्छ। सबैजना नाच्नु भएको छ, खप्पर मस्त माथिबाट यति खुसी हुनुभएको छ, त्यहाँमाथि कुल हामी पनि खुसी होइन। त्यसले गर्दाखेरि यो खप्पर मस्तको आशीर्वाद हामी सबैलाई मिल्नेछ। भगवानको गुणगान 5 रुपियाँ 10 रुपियाँ पनि जोडेर यस्ता आश्रमहरूमा अनि आफ्नो वंशको अथवा आफ्नो कुलको नाममा जसले एउटा भजन बनाउँछ उसको सिधै वैकुण्ठमा वास हुन्छ। जसले गर्दा भजनप्रति नाच्नु, भजनप्रति समर्पित गर्नु, आफ्नो कुललाई र पितृलाई सम्झेर एउटा भजनले वंशका 21 कुल पार्दछन्। जहाँ भजन गुन्जिन्छ त्यहाँ नराम्रो नेगेटिभको पनि के हुन्छ, वास हुँदैन।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता।
देवता भनेको के हो? दिने, जसले मागेको कुरा दिन्छन् त्यसलाई देवता भनिन्छ। स्वयं वायु, वायुको भनेको जब वायु हुन्छन् सधैँभरि, बाको अर्थ यो हो कि सधैँभरि रहिरहन्छन्। वायु लामो आयु, सनातन रहिरहने, अमर रहने, अटोल रहने, शक्तिशाली। जुन वंशमा उत्पन्न भयो त्यही वंशको वायुलाई अधिकार हुन्छ। कुललाई पनि वायुले साथ दिन्छन्। दाजुभाइ वंशमा समस्या परेका सजन सबै वायु देवताले हरण गर्छन्। बोली बक्सला सैन्दो थानीको हो। एउटा हुन्छन् थानी देवता, कुलभन्दा अलि तलको, थानीभन्दा तलको हुन्छन् वायु, वायुभन्दा पनि अलि तलको हुन्छ वीर, वीरभन्दा पनि अलि तलको हुन्छ अगति परेको हो, बिचैमा मरेको हो, लाउ लाउ खाउँ भन्ने बेलामा जोबनमै परमुक्ति भएको हो। कुलभन्दा मुनिको थानी, थानीभन्दा मुनिको के अरे वायु, वायुभन्दा मुनिको के हुन्छ अरे वीर, वीरभन्दा मुनिको के हुन्छ अगति परेको। जसलाई विधिपूर्वकले हटाउन सक्छ त्यही वंशमा उन्नति प्रगति हुन्छ। जुन व्यक्ति महान छ, जुन व्यक्तिको सोच विचार राम्रो छ, त्यही व्यक्तिलाई वायु देवता आउँछन्। देवता आउँदैमा कुनै माइकल पनि मक्ख पर्नु पर्दैन। देवता भनेको त्यो एउटा अदृश्य कम्पले हलाउन्जेल मात्रै ठुलो हो। मैले जुन काम जुन सत्यतामा जुन गुरुले सिकाउनुहुन्छ, जुन सत्यतामा जो रहन्छ त्यसले भनेका कुरा पुग्छन् अरे, पुग्छन् सयमा सय। जो व्यक्तिले बोलेका कुरा पुग्छन्, जो इमान्दार छ, झुटो बोल्दैन, इमान्दार रहन्छ, बाबा आमाको सेवा गर्छ, गुरुको सेवा गर्छ, उसको मनमा राम्रा राम्रा कुरा मात्रै आउँछ क्या, नेगेटिभ कुरा होइन। कुनै मान्छेलाई देउता आयो भने नेगेटिभ कुरा आउँछ। अब बुझ्नुहोस् कि त्यो शरीरमा नराम्रो चिज पनि छ। त्यति बेला भजन सुन्ने, कीर्तन सुन्ने, आफूलाई मनपर्ने फिल्म हेर्दैन बरु होइन, मनपर्ने दोहोरी लाउने, भजन लाउने, बरु नाच्ने एकछिन। त जुन कन्सेप्ट यानि कि my concept घुमेको बेला जसले नेगेटिभ कुराहरूलाई खेलाएको बेलामा नेगेटिभ कुरा खेल्छ, त्यति बेला चाहिँ आफूले कन्ट्रोल बाई कन्ट्रोल, स्पिडमा गरेको कुदेको गाडी कन्ट्रोल गर्न सकिन्छ। पाइलटले तपाईँको कहाँबाट चाहिँ तपाईँको उडाएको प्लेन कहाँ लगेर तपाईँको लेन गरिदिन्छ, त्यो एउटा मनलाई कन्ट्रोल गर्न सक्दैनौँ नि त। ताकि यस्तो हो कि मन चाहिँ बलियो हुन पर्यो। किन? जब मनमा कुरा खेल्छ भगवानको नाम लिने, कुलको नाम लिने, भजन सुन्ने, कीर्तन सुन्ने, पितृको नाम लिने, हे पितृदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, मेरो मनमा चाहिने नचाहिने कुरा खेल्छ, म त हजुरको शरणमा परेँ, हे पितृदेवता यो मनलाई शान्ति गरिदेऊ। यो भन्दा पनि शान्ति हुन्छ। अर्को मूल मन्त्र भन्दा होम नमो भगवती, हजुरको शरणमा परेँ, जगत जननीको धनी, संसारको धनी, हे भगवती काली, मेरो मनमा नचाहिने कुरा खेलो, राम्रो हो कि नराम्रो हो, म त कालीको शरणमा परेँ, यो मनलाई पनि हजुरप्रति समर्पित गरेँ, हे भगवती काली मेरो मनलाई शान्ति गरिदेऊ, म त तिम्रो शरणमा परेँ। बोली बक्सल नवदुर्गा देवी भगवती काली माताको हो। जसले यो कुरा खेलाउँछ, जसले मनलाई कन्ट्रोल गर्छ, जसले नराम्रो कुरा खेल्छ, त्यति बेला नै भगवानको नाम लिइहाल्नुपर्छ। जहाँ मनमा नेगेटिभ कुरा आउँछन् त्यति बेला नै भगवानको नाम लिनुपर्छ। देउता आयो भन्दैमा जसले धेरै घमण्ड गर्छ नि, त्यसको देवताले कहिले पनि शक्ति दिँदैन। सुन है, म धामी भएँ, म त ठुलो मान्छे भएँ, अरू सबैलाई अब म काम लाउँछु, म त ठुलो मान्छे बन्छु, सर्वै सर्वदेवताले मलाई गर्छन्, मभन्दा ठुलो त अरू को होला, मलाई जस्ता देवता त ए भगवान यो संसारमा कसलाई आउला। त्यो मान्छे पत्ता साबै भयो। भोलि बक्सालाई स्वाइन त थामीको हो। देवता आउने मान्छे त सकेसम्मको सेवा गर्नुपर्छ, अरूलाई पनि खुवाउनुपर्छ, अरूको दुःख कष्ट बुझ्नुपर्छ, अरूलाई सेवा गर्नुपर्छ, अरूलाई खुसी राख्नुपर्छ। आफू भोकै बसे पनि अरूको चित्त जसले बुझाउँछ, दुःख पीडाबाट जसले मुक्त गर्छ, जसलाई आपद विपद परेको बेलामा सहयोग गर्छ, जसलाई भोकै छ खाना दिन्छ, जसलाई नाङ्गै छ लगाउन दिन्छ, जसको सेवा गर्छ, जसको चाहिँ मलम दुखेको घाउमा मलम लगाइदिन्छ, त्यही व्यक्ति माता र पिता बन्न सक्छ। भोलि बक्सला सद्गुरु महाराजको हो, रामचन्द्र भगवानको हो, श्रीकृष्ण भगवानको हो, सम्पूर्ण भक्तजनका पितृदेवताको हो, सम्पूर्ण भक्तजनका पितृगणहरूको हो। सजनबिन, जहाँ देवता आएपछि त मेरो अब काम बढ्यो, मेरो काम थपियो, मैले सेवा गर्नुपर्छ, अरूको सहयोग गर्नुपर्छ, म त ज्ञानी मान्छे बन्नुपर्छ, अरूलाई सल्लाह सुझाव दिनुपर्छ, सत्यताको बाटोमा हिँड्नुपर्छ, पूजापाठ सिकाउनुपर्छ। जसले गल्ती गर्यो, बाबु नानी दाजुभाइ दिदीबहिनी यो काम नगर, तिमी गलत बाटोमा हिँड्दैछौ, सही बाटोमा हिँड भनेर जसले सन्देश दिन्छ त्यही व्यक्ति नै वायुको धामी, त्यही छोरी मान्छे नै देवीको माता बन्झाकी आउने सत्य माता बन्न सक्दैछन्। भोलि बक्सला बन्झाकी गुरुको हो। जसले देवता आउने बित्तिकै घमण्ड बढ्छ भनेकै पुग्दैन त अब के गर्ने? देवताले त यो भनेको छ कि तिम्रो आँगनमा आएको भनेको अरूको रक्षा गर्न आएको। सैन्दो थानले पनि साराको चित्त बुझाउनुहुन्छ नि, ए चोप लाग, ए चोप लाग। अस्ति कसले कसको देवताले हाम्रो दिदी के अरे त्यो दिदीको नाम अहिले भर्खर देखेको थिएँ कता हौ हजुर उठ्नु त, तपाईँ उठ्नु त एकपल्ट। होइन तपाईँलाई भन्ने उहाँलाई भने तपाईँ होइन तपाईँ उठ्नु त, होइन तपाईँ बस्नुहोस्, तपाईँलाई भनिरहेको छु मैले। हजुरको नाम के अरे? त्यहाँ भयो के अरे, के अरे? मिना कुमारी बुढाथोकी। एकपल्ट ताली बजायो नि त। उहाँको अनुहार सबैले हेर्नु त, तपाईँ घुम्नु त एकपल्ट तिनतिरै। ल बस्नुहोस्। उहाँको शरीरमा के छ? नराम्रो चिज छ र देवी पनि आउँछ। तर अस्ति मैले देउता बोलाएको, उहाँको देउताले के भनिदियो? सँगसँगै मसँग कुस्ती खेल्छु भनिदियो। ल एकपल्ट खेलौँ, जसले सक्छ सक्छ, के के भन्थ्यो भनिदियो। म पनि कामेको, उहाँ पनि कामेको, कुरा बुझ्नुभयो नि। दिदी दुई चार दिन हराउनु भयो, मैले अस्ति एक दिन सम्झिरहेको थिएँ दिदी कहाँ जानुभयो, त्यही कामेको केसमा नआउनु भयो कि भन्ने ठानिरहेको थिएँ। दिदी फेरि आउनुपर्छ, किनकि त्यो नराम्रो चिज हो। जुन नराम्रो चिजले राम्रो चिजसँग के गर्छ? नेउ खोज्छ, झगडा गर्न खोज्छ हो। त्यति बेला चाहिँ के गर्नुपर्छ? हामी सहनशील हुनुपर्छ। सैन्दो थानीले पनि उहाँको कामीलाई के गर्नुभयो? सम्मान गर्नुभयो, हो कि होइन भन्नु त? को को हुनुहुन्थ्यो? सम्मान गर्नुभयो, नराम्रो कुरा बोल्नु भएन, हो कि होइन? धन्य छ, ठिक छ, तिमी त धन्य छौ, तर दिदीमा अहिले केही चेन आइसक्यो, अब 9 दिनसम्ममा म दिदीलाई माता बनाइदिन्छु। अर्थ मैले जोड्न खोजेको कुरा के हो भने सैन्दो थानीले सबैलाई सम्झाउनुहुन्छ, सबैलाई बुझाउनुहुन्छ, कहिले पनि उहाँले चेला चेला गाली गर्नुहुन्न। तर हामी माता पिताले पनि देउता आएको व्यक्तिले जति सत्यमा बस्यो, जति इमान्दार बोलो, त्यो व्यक्ति के हुन्छ? उसले भनेको कुरा पुग्छ। देउताको शक्ति बर्सिन्छ, कुलको शक्ति बर्सिन्छ, देवीको शक्ति बर्सिन्छ। अनि जसले विश्वास भगवानको गर्छ, जसले नित्य कर्म गर्छ, जसले पूजा गर्छ, तर जो भगवानको पूजा पनि गर्दैन, कामिसकेपछि जसले ठुला कुरा गर्छ। सुन्नु है, देउता आयो भने मान्छेले ठुला कुरा गरे भने यति बुझ्नुहोस् कि त्यो लेखेर राख्नुहोस्, जसलाई पनि भने नि भनिदिनु, बोरा गुरुले भनेको भनिदिनु, क्यामेरामै त्यो फ्याँकिरहेको छ। ठुला कुरा गर भने त्यो मान्छे आफै बोलेको, देउताले भने होइन। देउताले त नराम्रो काम गर भनेकै छैन क्या। मैले मेरो अध्ययन अहिलेसम्मको रिसर्च, सत्कर्म गर, सत्य बाटोमा हिँड, भगवानको पूजापाठ गर, मठ मन्दिर बनाऊ, दान धर्म गर, सेवा पुण्य काम गर, पार्टी बनाऊ, पौवा बनाऊ, गौशालामा गएर सेवा गर, बटुको सेवा गर, कन्याकेटीको सेवा गर, भान्जा भान्जीको सेवा गर। भोलि बक्सला गौमाताको हो। देउताले त यो पो भनेको छ त, तिमी ठुलो मान्छे बन, झगडा गर, तेरो कम्प धेरै शक्तिशाली कि मेरो कम्प अलि बढी कि, एकपल्ट कुस्ती खेलाउँ त कम कि म कम भनौँ त भन्दैनन्। भोलि बक्सला भगवती काली माताको हो। तर वास्तवमा यो हो कि देवता जसलाई पायो त्यसलाई आउँदैनन्। जो मान्छेको सत्कर्म पूर्वजन्ममा राम्रो काम गरो उसलाई देवता आउँछ है फेरि। तर आएको देवतालाई सदुपयोग गर्ने चाहिँ तपाईँ हाम्रै हातमा छ। समय एकपल्ट आउँछ, तपाईँ 17 वर्षको उमेरमा तपाईँ आउनुहुन्न, अब म 17 वर्षमा आउँदिनँ।
तर 34मा चाहिँ म जान्छु, तर 17मा म आउँदिनँ, किनकि मेरो 17 वर्षको उमेर गइसक्यो। भन्नु हो, अब म 20मा पनि आउँदिनँ, तर म 40मा पुग्छु। तर अर्थ यो हो कि देवता पनि एकपल्ट आउनुहुन्छ, शक्ति दिनुहुन्छ, त्यति बेला झ्याप्पा शक्ति लिन सक्यो भने महान बन्छ, त्यसलाई ठुलो मान्छे भएर मयौँ भनिदियो भने पत्ता साफ हुन्छ। त्यही भएर सैन्दोजको भजन पनि त्यही छ नि है, जसले मान्छ उसलाई चाहिँ धन धान्य बनाउँछन्, जसले चाहिँ चिन्दैन उसलाई पत्ता साफ बनाउँछन्। हाम्रो भजन पनि प्रायः जसो त्यस्तै हुन्छन् सबै। भनेपछि देवता आएको बेलामा थान थप्न लिने, गुरुसँग मन्त्र लिने, आज एउटा ज्ञान लिने, दिनमा एउटा ज्ञान लिने पनि पुग्छ। एउटा ज्ञान लिने, भोलि अर्को ज्ञान लिने, दिनदिनै ज्ञान लिने, भक्त बन्ने, समाजलाई परिवर्तन गराउने, आफू पनि परिवर्तन हुने, राम्रो राम्रो कुरा बोल्ने, नराम्रो कुरा नबोल्ने, समाजमा आफन्त बिरामीलाई छरछिमेकीलाई पनि राम्रो सल्लाह दिने। आहा ऊ त हो है, ऊ त गुरु हो, कस्तो राम्रो कुरा गर्छ उसले, कस्तो बुझेको मान्छे छ, हाम्रो बच्चा पनि फलानाको बच्चा जस्तै बन न, हे भगवान् त्यो राम जस्तै बनेको देख्न पाए पनि हुन्थ्यो भगवान् भन्ने कति आमा पनि मकामा आउनुहुन्छ। हो, त्यस्तै राम जस्तो बन्नु पऱ्यो हामी। अनि कसैले लगाइदिए भने हे भगवती काली मलाई कसले लगाएको थाहा छैन मलाई त, हे भगवती काली मेरो शरीरमा भएका सबै समस्या दूर हुन्, म त हजुरको शरणमा परेँ, हे भगवती काली जे भए पनि हजुरको शरणमा परे मेरो समस्या हल होस् भन्ने अरे। पल्ला घरकी साइले लगाइदिन्, माथिल्ला घरकी माइली पनि थिइन्, पतिराको देउरानी ओतिराको जेठानी, सबैको सत्यनाश होस्, मेरो चाहिँ भरिपूर्ण होस् नभन्ने अरे। कुरा भन्नु हो। त्यो भन्यो भने चाहिँ के हुन्छ, आफ्नै पत्ता साफ हुन्छ। विश्व ब्रह्माण्डमा हिँड्ने भगवती काली छिन्, कुल छन्, पितृ छन् त राम्रो काम गरेको हो कि नराम्रो काम गरेको छु मैले, नराम्रो काम गरेँ मलाई सद्बुद्धितिर लगाइदेऊ, मेरो पनि बुद्धि भ्रष्ट पो भयो कि, मबाट पनि अन्जान भयो कि, हे काली, हे कुल, हे पितृ, मेरो गल्ती भए मलाई सजाइदेऊ, नभएदेखि कसैलाई पनि नराम्रो होस् म भन्दै भन्दिनँ, बाँकी कुरा तिमीले नै निसाफ गर। उपर होला प्रभु सत्य केले बोल्छ थाहा छ? क्यामेराले सत्य बोल्छ, त्यसले झुटो कहिल्यै बोल्दैन। त्यसको काम रेकर्ड गर्ने काम हो, उसले कहिले पनि झुटो बोल्दैन। सत्य वस्तु क्यामेरा हो। हाम्रो सिसी क्यामेरा भन्दा पनि अझ राम्रो क्यामेरा त भगवान्ले लेखाजोखा त भगवान्ले गर्छन्। जब मरिन्छ, यो धरतीबाट बिदा भएर गइन्छ, तब त हाम्रो लेखाजोखा हुन्छ। यो दिन यस्तो काम गरिस्, यो दिन ढाँटिस्, यतिको पैसा चोरिस्, यो दिन यसरी चाहिँ फलानालाई यस्तो गरिस्, यो दिन लोभमा फसिस्, यो दिन नराम्रो काम गरिस्, यो दिन सत्यमा चुकिस्। र यमराजले तपाईँको एक महिनाको हिसाब किताब निकाले जस्तै, ब्याङ्कले निकाले जस्तै कर, तपाईँको चाहिँ ब्याज, हिसाब किताब त सब निकालिनुहुन्छ। तर जब हामी राम्रो शान्ति, उन्नति, प्रगति हुनका निमित्त भगवानको चाहिँ तपाईँको भक्तिमा रहनका निमित्त जहाँ आज औँसीको दिन घरमा जसकै बितोस्, अहिले हामी कहाँ छौँ? पितृको पक्षमा छौँ। आज अन्तिम दिन हो जहाँ एक वर्षमा फेरि 83 सालमा आउँछ 16 श्राद्ध। पितृको त आज विशेष घर घरमा पितृ घुमिरहनु भएको छ आज। किन बिदा हुने दिन हो नि त आज। हामी दसैँमा नौदुर्गामा भगवतीलाई बिदा गरे जस्तै आज त घर घरमा छोराले के गरे, के गरे, कसले मलाई धुप दियो, कसको घरमा वेदका मन्त्र गुन्जिरहेका छन्, कहाँ चाहिँ मलाई मिठो पकाएको पायसहरू अर्पण गरिरहेका छन्, जहाँ मलाई फलफुल अर्पण गरेका छन्, जहाँ जल, जहाँ बत्ती बालिरहेको छ भनेर पितृ आज के गर्दै हुन्छ, घर घरमा घुम्दै हुनुहुन्छ। तपाईँको शिरमा पितृ हुनुहुन्छ आज। आजको दिन लगभग भरे 6:30 7 बजेबाट पितृ बिदा हुन्छन्। अनि यतिबाट दुईवटा कुरा छन् आज पितृको लागि, सुन्नु है, दुईवटा कुरा, कि आशीर्वाद दिन्छन् कि लामो सास फेर्छन्। हामीलाई कसैले के भयो ओ हो र भन्छौँ नि, लामो सास अँ त्यस्तो भयो र भन्छौँ नि, आत्तिन्छौँ नि। लामो सास फेर्नु भयो भने के भयो, ऊ खुसी भएनन्, जल खान पाएनन्, तपाईँको आस्था तपाईँको विश्वास भएन। तपाईँले धुपदीप दिनुभयो र तपाईँले चाहिँ मजाले चाहिँ पूजा गर्नुभयो भने मेरो छोरा मेरो बुहारीमा आशीर्वाद। किनकि जति हामी अहिले यहाँ छौँ, यो यज्ञ मण्डलभित्र छौँ, यो अनुष्ठानमा छौँ, यो हलभित्र छौँ नि, हामी सबैका पितृ खुसी छन्, यसमा दुई मत छैन। किन? हामीले विधिपूर्वकको पूजा गरेका छौँ, हो कि होइन बोल्नु न? हाम्रो आँखाले देखेका छौँ पूजा गरेको, अनि हाम्रो हातले गरेका छौँ, हो कि होइन? यो के हो? सत्य हो। जहाँ वेदका मन्त्र गुन्जेका छन्, जहाँ चण्डीपाठ गुन्जिन्छ, जहाँ भागवत पाठ गुन्जिन्छ, जसको घरमा पितृसूक्त पाठ गुन्जिन्छ त्यो घर नै पवित्र हुन्छ, त्यो घर नै के हुन्छ? वैकुण्ठ हुन्छ। त्यही घर नै श्री वृन्दावन धाम हुन्छ। भोलि बक्सल श्री वृन्दावन धामको हो, श्री वृन्दावन धामको हो, श्री वृन्दावन धामको हो। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, सलल बगेकी यमुना। जय होस्, जय श्री राधे। सबैले हातमाथि भक्तिभावका साथ।
कति राम्रो
श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई
लागेछ रहर,
उस्तै राम्रो
मथुरा सहर जान मलाई लागेछ रहर,
जान मलाई
लागेछ रहर। जय होस्, सबैले हात माथि गरेर तालीका साथ।
वृन्दावनको झिलिमिली रङ्गजीको दर्शन,
वृन्दावनको झिलिमिली रङ्गजीको दर्शन,
रङ्गजीको दर्शन गर्ने पापी पनि दर्शन,
रङ्गजीको दर्शन गर्ने पापी पनि दर्शन।
कति राम्रो
श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर
जान मलाई लागेछ रहर,
जान मलाई
लागेछ रहर। हरि बोल, जय होस्।
पहिलो दर्शन बिहारीजीको पछि रङ्गजीको,
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
बिहारीको पछि रङ्गजीको,
यमुनामा स्नान गर्न कृष्ण बिहारीको,
यमुनामा स्नान गर्न कृष्ण बिहारीको।
कति राम्रो
श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
हरि बोल।
राधा कुण्ड श्याम कुण्ड गिरिवर्धन,
राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन,
मधुर मधुर बंसी बज्यो
यही हो वृन्दावन, बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
कति राम्रो
श्री वृन्दावन सलल बगेकी यमुना,
सलल
बगेकी यमुना। बहुत सुन्दर भजन, तालीका साथ हात माथि गरौँला। आहा।
चर्छन् बच्चा गाई, ढल्की ढल्की चर्छन् बच्चा गाई, लीला गर्छन् कृष्ण प्यारा मखन मिश्री खाई,
लीला गर्छन् कृष्ण प्यारा मखन मिश्री खाई। कति राम्रो श्री वृन्दावन
उस्तै राम्रो मथुरा सहर
जान मलाई लाग्यो
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
हरि बोल तालीका साथ।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई।
घरमा बारम्बार सपनामा अँगार देखिन्छ नि, अँगार देखियो भने, खरानी देखियो भने बिहान उठ्ने, दुईटा धुप बाल्ने, टक्क लाएर त बुटीमा घुमाइदिने। जिन्दगीमा घरको एक वर्षसम्म नराम्रो चिज पनि आउँदैन, तान्त्रिक गुरु ल्याएर घर बाँध्न नि पर्दैन। मैले त्यस्तो काम गर्दैछु आज। योभन्दा पहिला हामीले एक वर्ष अगाडि लगेको थियौँ, हो कि भन्नु त? घरमा ठुलो समस्या केही आयो? आयो? ल सुन्नुहोस्, अलिक कसरी भन्नु आयो? अँगार देखियो भने, खरानी देखियो भने, सुन्नु है ध्यान दिएर, बुटी बाँध्ने, बाँधेको बेलामा घरमा चाहिँ अँगार देखिन्छ, खरानी देखिन्छ भने बिहान उठेर धुप बालिदिने। केलाई? बुटीलाई। एक वर्षसम्म त्यसलाई साट्नु पनि पर्दैन, फुक्नु पनि पर्दैन, अर्को बाँध्नु पनि पर्दैन। यो चाहिँ मात्र के को हो? पितृको हो। यसको काम के हो? अगति परेका तर्साउने, तपाईँको घरमा डाङ्गाडुङ गर्ने, यसलाई यसले आउनु दिँदैन। अनि कालो मसी देखियो भने, कालो भैँसी देखियो भने, अनि त्यहाँबाट गएर चाहिँ बच्चाहरू नाचेको देखियो भने, सपनामा बाजागाजा बजाएको देखियो भने, ठुलो भैँसीमाथि आफू चढेको देखियो भने, भैँसीले आफूलाई हानेको देखियो भने, अनि त्यहाँबाट गएर चाहिँ कुकुर देखियो भने, घरमा बारम्बार काग कराएको कराइ गर्यो भने, घरको छेउछाउमा फ्याउरा करायो भने, घरको छेउछाउमा सुँगुर देखियो भने, सपनामा विपनामै आयो भने पनि, ऊँट देखियो भने, सपनामा तारा खसेको देखियो भने, सपनामा रुख ढलेको देखियो भने, सपनामा घर ढलेको देखियो भने, सपनामा घर जलेको देखियो भने, बाँस ढलेको देखियो भने, माथिल्लोपट्टिको दाँत भाँचेको देखियो भने, आफूलाई कसैले हिर्काएको र ओह्रालो लागेको देखियो भने, अनि अग्लो ठाउँबाट ओह्रालो झरियो भने, रुखबाट लडियो भने सपनामा, अनि त्यहाँबाट गएर चाहिँ गाई घरबाट रोएको देखियो भने, गाई रुँदै घरबाट निस्केको देखियो भने, यो भनेका नराम्रो सपना हुने, बहुत नराम्रो सपना हुने, बुझ्नुभयो? अनि चिलाउनेको वृक्ष ढल्यो भने पनि नराम्रो सपना हो। यसले आफूभन्दा माथिल्लो मान्छेलाई हान्छ, श्रीमानलाई, जेठाजुलाई, अनि त्यहाँबाट गएर कसलाई? हजुरबालाई, बुबालाई के गर्छ? असर गर्छ। अनि यो बुटी बाँधेपछि कोही बेला के हुन्छ? कोही बेला के हुन्छ? घरमा तर्साउँछ। फेरि शान्त रहनुलाई। कोही बेला घरमा के हुन्छ अरे? यो बुटी बाँधेपछि तर्साउँछ। यो बुटी बाँधेपछि तर्साउँछ घरमा। किन? महिनावारी भएको मान्छेले छोइदियो भने अथवा त्यो बुटीलाई छोइयो भने तर्साउँछ। 5 दिनसम्म त्यसले तपाईँलाई केही गर्दैन। 6 दिनबाट पनि तपाईँलाई त्यो बुटीमा, 7 दिनबाट पनि बिहा नभएका नानीहरूले 5 दिनमा धुप हालिदिने। घरमा जस्तै छोरी मैयारी भइन्, उनीको बिहा गरेको छैन, 5 दिन भएपछि त्यो बुटीलाई धुप हालिदिनु पऱ्यो। हजुर मैयारी हुनुभयो, 7 दिन भएपछि धुप हालिदिनु पऱ्यो। 7 दिनमा पनि धुप हाल्नु भएन, सुतक परेको बेला पनि धुप हाल्नु भएन, दाजुभाइमा जुठो परेको बेला पनि धुप बाल्नु भएन भने घरमा तर्साउँछ। अनि त्यही बुटीले तर्साउँछ। अनि घरमा के गर्छ? आवाज दिन्छ, तपाईँलाई खाटाबाट टिपेर फ्याँकिदिन्छ, तपाईँलाई न्याक दिन्छ। अनि भन्नु होला कि घरमा राम्रो होस् भनेर बोराले बुटी दिएको, मेरो घरै हल्लियो, त्यो बोराको सत्यानाश होस् भन्नु होला। फेरि कुरा बुझ्नु हो। त्यति बेर चाहिँ के गर्ने भने, अब मैले गल्ती गरेछु, मेरो घरको बुटीले धुप खोजेछ, मलाई नराम्रो चिज आएको होइन, मेरो घरको बुटीले धुप खोजेछ भनेर घरमा राति आपद विपद पर्यो, नानी बिरामी भइन्, छोरो बिरामी भयो, आफूलाई पनि मुटु खायो भने यति भन्नुहोस्, हे भगवती काली, म केही जान्दिनँ, मेरो घरमा एउटा बुटी छ गुरुदेवले दिनुभएको, म अहिले रात पऱ्यो 12-1 बजे, म भोलि धुप हाल्छु, लागेको हो भने यसलाई छोडिदेऊ, यति भन्नुहोस्, तपाईँको बिरामी चुवाट हुन्छ। एक वर्षसम्म अगति परेको घरमा आउँदैन। सर्व आउँथ्यो भने तपाईँको चाहिँ मरेका मान्छे आउँथे, बिरालो आउँथे, तपाईँका चाहिँ के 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 आउँथे नि, त्यो जब देखियो नि धुप बालिने, भगवती काली भन्ने धुप बालिने। जुठो पऱ्यो चौकीपछि धुप बाल्न पऱ्यो, सुतक पऱ्यो चौकीपछि धुप बाल्न पऱ्यो, महिनावारी भएको छोरी, बिहे नभएको छोरी भएको 5 दिन, बिहे भएको मान्छे भएको 7 दिनको दिन के गर्नु पऱ्यो? धुप बाल्न पऱ्यो। हो, धुप बाल्यो भने त्यो नराम्रो चिज घरमा पितृदोष पनि लाग्दैन। के अरे? पितृदोष पनि लाग्दैन। एउटा काम चाहिँ गरौँ है, आयोजक टिमले यो दही दियो, दही आनन्दले खाने, दही खाँदाखेरि पितृ पनि खुसी हुन्छन्, अनि सँगसँगै प्लास्टिक पनि लाने, प्लास्टिकमा व्यवस्था गर्ने, दही खाँदा आनन्द हुन्छ, अलिक छिटो खानु, काम धेरै छ। कुरा भन्नु भगवती काली माताको हो। अब जुन नराम्रो चिजलाई के छ, नराम्रो चिजलाई चाहिँ यसले के गर्छ? हटाइदिन्छ। नराम्रो नेगेटिभ कुरालाई यसले के गर्छ? दूर गर्छ। घरमा लगेर आजै लगेर मूल ढोकामा बाँधिनु पर्यो। भाडामा बस्नुहुन्छ भने आफू सुत्ने कोठाको ढोकामा बाँध्ने। हाम्रो घर छ भने मूल ढोका, जस घरभित्र छिर्ने बित्तिकै मूल ढोका। भाडामा बसिन्छ भने के गर्ने रे? आफू सुत्ने कोठाको ढोकामा बाँधिने। र ढोकामा बाँध्ने ठाउँ छैन, ढोकामा चाहिँ कुनै पनि समस्या छ भने आफू सुत्ने कोठामा भित्रपट्टि गएर सानो काँटी ठोक्ने, एउटा काँटीमा प्लास्टिकमा हालेर बाँधेर झुन्याइदिने, सकिन्छ नि। अब बुझ्यो नि? अब अहिले फेरि मलाई सोध्नुभयो भने नाइ मलाई थाहा छैन भनिदिन्छु म। कुरा बुझ्नुभयो? अब लागौँ दबाईको कुरा। दुईवटा दबाई हुन्छ खाने। आज लगभग 2 लाखको दबाई बाँड्दैछु म। हजुरसँग मैले कसैसँग पैसा लिएको छैन, दबाईको पैसा लिएको छ बोल्नु न हो छ। सुन्नुहोस्, 2 लाखको दबाई आज बाँड्दैछु म औँसी भएको उपहारमा। सुन्नुहोस् है, दुईवटा दबाई हुन्छ। हल्ला बेसी भयो, शान्त रहौ न, अलि मिल्छ, त्यहीँ आउँछ त, त्यहीँ किन आत्तिएको? भगवती काली माताको हो। दुईवटा दबाई हुन्छ, सुन्नुहोस् है, दुईवटा दबाई हुन्छ। बिहान बेलुका खानापछि मनतातो पानीसँग एकै चम्चा खाने, एउटा सिसीमा हुन्छ। बेलुका सुत्ने बेलामा जहाँ दुख्छ त्यहाँ लगाउने, आफ्नो दुख्दैन भने ससुराको दुखे ससुरालाई दिने, श्रीमानको दुखे श्रीमानलाई दिने। कुरा बुझ्नुभयो नि? फेरि दिएको हो भनेर नदुखे ठाउँमा पनि नलाउनु नि। भगवती काली माताको हो। जय अलिक कसरी भन्नु न, आजको आनन्दको हो। दही आइ नपुगे पनि जय भन्नु आइपुग्छ त्यहाँ। ओमकार परिवारको हो। स्वयं आजको यो पूजाले जसले दही दान गर्यो, कसले अरे दही दान गरेको? रेशम, नाम पनि रेशम, बहुत राम्रो नाम छ, एकदमै विश्वास गर्नुहुन्छ। 2-3 वर्ष भयो यहाँ आएको। पितृपक्षमा आजको दिनमा तपाईँको दही प्रयोग गर्नु भनेको सानोको दही, चिनी, मैले हिजो भने नि चिनी, पानी, पानी कता देखेको थिएँ मैले मिनी अर्डर, मलाई पानी खान मन लागेको अघिदेखि हो। आयोजकले पनि पानी खाने गुरु भनेर सोध्दैन अन्त, के आनन्द। ओमकार परिवारको हो। आज सकेसम्म पानी पनि खानुपर्छ, सकेसम्म के गर्नुपर्छ? दही खानुपर्छ। जहाँ दही खाइन्छ, जहाँ पानी खाइन्छ, स्वयं भगवती कालीको यो आशीर्वाद हो।